भ्रष्टहरूको दिनको अन्त्य सुरु भएको छ। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टहरूलाई मुर्दाबाद भन्न चाहन्छु।
हजुर,
केपी ओलीले भ्रष्टाचारीलाई संरक्षण गर्नु भएको छ। अहिले पनि भ्रष्टाचारीहरूको संरक्षक हो उहाँ। देश पुरै वृद्धो अवस्था पारेर भ्रष्ट सरकार मुर्दाबाद।
अब डिएसपी साहब आइसक्नु भएको छ। अब सम्भवतः गिरफ्तारी गर्ने तयारी गरेको छ दर्शकबिन।
गर्न सकिँदैन, त्यो मिल्दैन हजुर, कानुनले वञ्चित गरेको छ।
तपाईँहरू देख्न सक्नुहुन्छ डिएसपी साहब आएर
होल्ड गर्छु, नियन्त्रणमा लिन्छ। अनि कतै लान्छु, सुरक्षित ठाउँमा लान्छु। ल मान्यज्यूहरू बस्नु,
तपाईँहरू देख्न सक्नुहुन्छ माननीय ज्ञानबहादुर शाही,
जो हाम्रो गाडीमा बस्नु, मान्यज्यूहरू सबै बस्नु।
राजेन्द्र लिङ्देन, अध्यक्ष राजेन्द्र लिङ्देनलाई पनि पक्राउ गिरफ्तारी गरिसकेको छ।
दर्शकले यहाँ देख्न सकिन्छ, प्रहरीले गिरफ्तारी गरिसकेको अवस्था छ यतिखेर।
कसले देखाएको छैन, यहाँ राख्नु त, यहाँ बस्नु।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
गाडी
भ्रष्ट सरकार मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
तपाईँहरू देख्न सक्नुहुन्छ नारा सुरु लगायत सर, अब गिरफ्तार गर्यो तपाईँलाई
गिरफ्तारीमा पर्नुभयो।
तपाईँहरू देख्न सक्नुहुन्छ सिंहदरबारको भित्रबाट।
पर्दैन, गाडी अगाडि
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद।
बढाउनु, अगाडि बढाउनु।
यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ।
हजुर,
भ्रष्टहरूको दिनको अन्त्य सुरु भएको छ। भ्रष्टाचारी मुर्दाबाद।
तपाईँहरू देख्न सक्नुहुन्छ ध्यानबाटै बोलिराख्नु भएको छ माननीय ज्ञानबहादुर।
यो आन्दोलन हो। देशभरि भ्रष्टहरूलाई मुर्दाबाद भन्न चाहन्छु।
हजुर,
केपी ओलीले भ्रष्टाचारीलाई संरक्षण गर्नु भएको छ। अहिले पनि भ्रष्टाचारीहरूको संरक्षक हो उहाँ। देश पुरै वृद्धो अवस्था पारेर भ्रष्ट सरकार मुर्दाबाद।
तपाईँहरू देख्न सक्नुहुन्छ यो सिंहदरबार भित्रको दृश्य हो दर्शकबिन। पक्राउ गरेर नेपाल प्रहरीले लगिसकेको छ माननीय ज्ञानबहादुर शाही, राजेन्द्र लिङ्देन लगायतका नेताहरूलाई तपाईँहरू देख्न सक्नुहुन्छ।
ज्ञानेन्द्र शाहीजी,